आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 7 गते आइतबार, देशभर आज कहाँ के हुँदैछ? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन चितवनमा उल्लास, हर्ष साथै उमङ्ग पनि उत्तिकै। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा को को भए सहभागी? काङ्ग्रेस सभापति गगनकुमार थापादेखि लिएर राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलको शुभकामनासम्म। रासपा महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको नाममा ओली सार्वजनिक। रासपा महाधिवेशन उद्घाटन कार्यक्रममा अगाडि सेना र पुलिसको बम स्क्वाडबाट चेक जाँच सुरु। रासपा महाधिवेशनले दिने सन्देश, ओली किन सहभागी भएनन्, प्रचण्ड किन सहभागी भएनन्? आजको समाचारमा रासपा महाधिवेशनमा भाग लिन चितवन पुगेका राजेन्द्र प्रसाद लिगदेलले दिए यस्तो शुभकामना। रासपाको पहिलो महाधिवेशन सुशासन अभियानको बलियो आधार भएको ज्ञानेन्द्र शाहीको भनाई। हर्क साम्पाङले गरे रासपाको महाधिवेशन बहिष्कार। मुकुल ढकाल, सुमना श्रेष्ठ, सन्तोष परियार रासोपाको प्रथम महाधिवेशनमा छुटे। पार्टी छोडेर जानाले उनीहरूलाई लाग्दैछ ठूलो पछुतो। बालेनका लागि सिर्जना गरिएको वरिष्ठ नेता पदमा चुनाव पनि नहुने स्वत केन्द्रीय सदस्यमा मनोनित छोरी बोकेर रासोपा महाधिवेशनमा पुगेका बालेन शाहले के भने त आजको अपडेटमा यसबारेमा पनि विशेष अपडेट। नेकपाका नेता वर्षमान पुनदेखि लिएर गगनकुमार थापा रासोपाको महाधिवेशनमा देखिँदा कसले के भने, रासोपाको ऐतिहासिक महाधिवेशनले कस्तो सन्देश दिँदैछ? नक्कली भुटानी शरणार्थी काण्डमा नयाँ फाइल खोल्दै सुदन गुरुङले गरे यस्तो निर्णय, जसले गर्दा नेताहरू जेल जाने पक्का पक्की, यस्तो छ पछिल्लो तयारी। राजनीतिक शक्ति गुमेपछि चौतर्फी घेराबन्दीमा देउबा दम्पति। रासोपा महाधिवेशन 99 केन्द्रीय सदस्यका लागि निर्वाचन पक्का पदाधिकारी छान्न निकै ठुलो सकस। बालेन रवि र गगन थापा पहिलो पटक एउटै मञ्चमा देखिँदा देखियो यस्तो रोचक दृश्य। आर्जु राणालाई पक्राउ गर्न सुदन गुरुङले थाले यस्तो तयारी। आजको समाचारमा राहदानी प्रकरणमा कसरी तानिन् आर्जु राणा, बयान दिन नआए के हुन्छ, रविलाई थर्काउने विपक्षी चाल, सरकार विरुद्ध निर्मम टिप्पणी, रविको छुट्टै प्रतिबद्धता। रासोपा स्थापनाको 4 वर्षमा रवि लामिछाने झन शक्तिशाली। देशभर कहाँ के हुँदैछ, जीवी राई कहिले पक्राउ पर्दैछन्, निर्मला पन्त हत्या प्रकरणबारे महत्त्वपूर्ण अपडेट। दरबार हत्याकाण्डको फाइल अब केही दिनमै खुल्ने। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले हाई प्रोफाइल भ्रष्टाचार मुद्दा विशेष अदालत लैजाने अन्तिम तयारी गरेको छ। अबको 4 दिनभित्र यी पासपोर्ट प्रकरणमा 64 लाख थान राहदानी छपाईको करिब 7.5 अर्बको ठेक्का घोटाला आरोपमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ र यसको केन्द्रमा तानेकी छिन् तत्कालीन परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा। कर्मचारीको बयान र प्रमाणका आधारमा अख्तियारले आर्जु राणाको बुढा नीलकण्ठ स्थित निवासमा 3 दिने म्याद तामेल गरेर बयानका लागि बोलाएको छ, तर आर्जु राणा भने विदेशमै छन्। अख्तियार कसरी मोडियो अनुसन्धानको सुई आर्जु राणातिर, बयानमा नआए के हुन्छ? दर्शकवृन्द, अबको 4 दिनभित्र कुनै नाटकीय फेरबदल नआए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी पासपोर्ट प्रकरणमा बुधबारसम्म विशेष अदालतमा भ्रष्टाचार मुद्दा लैजाने तयारी थालेको छ। उक्त मुद्दा नेता र कर्मचारी मात्रै होइन, पासपोर्ट छपाईको ठेक्का लिएका विदेशी कम्पनी र तिनका प्रतिनिधि समेत तानिने देखिएको छ। 64 लाख विद्युतीय राहदानी ई पासपोर्ट छपाई सम्बन्धी करिब 7 अर्ब 65 करोड ठेक्कामा भएको भागमण्डललाई उच्च प्राथमिकता सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फास्ट ट्र्याकमा अगाडि बढाएको छ। 4 सहसचिव सम्मिलित अनुसन्धान टोलीले यसमा संलग्नहरूको बयान र प्रमाण सङ्कलन तीव्र पारेको छ। अहिलेसम्म 25 जना सब बयान भइसकेको छ, जसमध्ये 4 जना हिरासतमै छन्। सोमबार राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसी तथा बुधबार तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र ठेकेदार कम्पनीका मूल बाउर आईडी सर्भिस एजेन्ट मनिन्द्र राज मल्ल पक्राउ परेका छन्। अर्को जर्मनी कम्पनी भेरिडासका एजेन्ट सिद्धार्थ थापा भने अहिले पनि फरार सूचीमा रहेका छन्। परराष्ट्रका कतिपय कर्मचारी विदेशमा भएकाले उनीहरूको भर्चुअल माध्यमबाटै बयान भइराखेको छ, जस अन्तर्गत उपसचिव शत्रुधन पोखरेलको भर्चुअल माध्यमबाट बयान भएको छ। राहदानीको मूल्याङ्कन समितिमा रहेका कतिपय कर्मचारी विदेश स्थित नियोगमा रहेकाले उनीहरूलाई समेत बयानका लागि पत्रचार भएको छ। आयोगले बयानका लागि मूलबाउर आईडी सर्भिसका सञ्चालक द्वय गेरहार्ड म्युअर र पाप्ले राहिस तथा भेडिसका सञ्चालक द्वय बाफुड राइला बेडेरेसिम तथा फ्लोरियन पाक्लिलिनलाई पनि बयानका लागि बोलाएको छ। सार्वजनिक सूचना प्रकाशन गरी भौतिक वा भर्चुअल रूपमा बयानमा उपस्थित हुन आयोगले भनेको छ। उनीहरू चारैजना जर्मनी नागरिक हुन्। बयानमा उपस्थित नभएमा कानुन अनुसार कारवाही अगाडि बढ्ने छानबिन आयोगले चेतावनी दिएको छ। राजधानी छपाईको ठेक्का सार्वजनिक खरिद नियमावली विपरीत टुक्राएर जर्मनी कम्पनीहरू मूलबाउर आइडी सर्भिस र भेरिडासलाई दिएको थियो। 1 अर्ब 55 करोडको ठेक्का मूलबाउर आइडी सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडासले पाएका थिए। ठेक्का प्रक्रियामा प्रश्न उठाउँदै गत वर्ष नै विभिन्न निकायमा उजुरी परे तापनि सत्ताको दबावमा छानबिन दबाइएको थियो। राजधानी विभागले 64 लाख थान ई पासपोर्ट छपाईका 2081 मङ्सिर 13 गते दुवै प्याकेजमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। बोलपत्र प्रक्रिया सकेर विभागले करिब एक वर्ष अगाडि ठेक्का सम्झौता गरेको थियो, तर ठेक्का पाएका कम्पनीले समयमा पासपोर्ट समेत छाप्न नसकेपछि अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै चासो राखेको छ। सोही आधारमा अख्तियारले छानबिन तीव्र पारेको छ। अनुसन्धान तत्कालीन सरकार समय पुग्न सक्ने आयोगका अधिकारीले सङ्केत गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तत्कालीन परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाकै दबावमा विद्युतीय राहदानी छपाईमा अनियमितता भएको निष्कर्ष नजिक पुगेको छ। ठेक्का दिन मूल्याङ्कन समिति लगायत मन्त्रालयबाट भएका निर्णय र राहदानी विभागका केही कर्मचारीको बयानका आधारमा आर्जु राणाको संलग्नता रहेको निचोडसहित आयोगले आर्जुलाई बयानका लागि बोलाएको हो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपालाई शुभकामना दिँदै गगन कुमार थापाले भने यो महाधिवेशन रासोपाका लागि दूरदर्शी दृष्टिकोण निर्माण गर्ने ऐतिहासिक अवसर हो। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनको अवसरमा शुभकामना दिएका छन्। आइतबार सभापति गगन थापाले पार्टी स्थापनाको छोटो अवधिमै राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेखनीय जनसमर्थनसहित राष्ट्रिय राजनीतिमा आफूलाई बलियो रूपमा स्थापित गरेको भन्दै सभापति रवि लामिछानेको नेतृत्वमा सङ्गठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा प्रशंसनीय रहेको उल्लेख गरेका छन्। उनले यो महाधिवेशन रासोपाका लागि विचार, सङ्गठन र नीतिका दृष्टिकोणले अझ परिपक्व, जिम्मेवार र दूरदर्शी दृष्टिकोण निर्माण गर्ने ऐतिहासिक अवसर भएको गगन कुमार थापाको भनाइ छ। उनले भनेका छन्, यो महाधिवेशनले लोकतान्त्रिक मूल्य र अभ्यासहरूलाई आत्मसात गर्न तथा संविधान प्रदत्त नागरिक अधिकारको संरक्षण गर्न पार्टीलाई वैचारिक रूपमा स्पष्ट जवाबदेही र थप उत्तरदायी गराउन गति र ऊर्जा प्रदान गर्नेछ भन्ने अपेक्षा लिएको छु। तपाईँको आगामी राजनीतिक यात्रा तथा रासोपाको प्रथम महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु, गगन कुमार थापाले भनेका छन्। प्रिय रवि लामिछानेजी, हार्दिक शुभकामना। सभापति राष्ट्रिय स्वतन्त्र पार्टी तथा रासोपा परिवार हार्दिक शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको अवसरमा तपाईँ र सम्पूर्ण रासोपा परिवारलाई हार्दिक शुभकामना। पार्टी स्थापनाको छोटो अवधिमै राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेखनीय जनसमर्थनसहित राष्ट्रिय राजनीतिमा आफूलाई स्थापित गरेको छ। तपाईँको नेतृत्वमा सङ्गठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा साँच्चीकै प्रशंसनीय छ रविजी। यो महाधिवेशन रासोपाका लागि विचार, सङ्गठन र नीतिका दृष्टिले अझ परिपक्व, जिम्मेवार र दूरदर्शी दृष्टिकोण निर्माण गर्ने ऐतिहासिक अवसर हो। तपाईँको दिनरात नभनिकन तपाईँको त्याग बलिदान जुन यसमा रगत पसिना मिसाएर आज यत्रो पार्टी बनाउनु भएको छ त होलान् तपाईँ र म बिचमा पनि केही तित्ता मिठा कुराहरू होलान्, सामाजिक सञ्जालमा आए होलान्, त्यसलाई अब बिर्सेर प्रमुख प्रतिपक्षीको हैसियतमा आफूले शुभकामना दिएको उनले बताएका छन्। यो महाधिवेशन लोकतान्त्रिक मूल्य र अभ्यासहरूलाई आत्मसात गर्न सकोस्, संविधान प्रदत्त नागरिक अधिकारको संरक्षण गर्न पार्टीलाई वैचारिक रूपमा स्पष्ट दृष्टिकोण र थप उत्तरदायी गराउन नीति र ऊर्जा प्रदान गर्नेछ भन्ने उनले अपेक्षा गरेका छन्। रवि लामिछानेसँग पछिल्लो समयमा तिक्तता देखाइए तापनि सामाजिक सञ्जालमा त्यस्तो कुनै पनि वैचारिक दृष्टिकोण नभएको उनको भनाइ छ। र रवि लामिछानेसँग धेरै समयपछि एउटै मञ्चमा गगन कुमार थापा देखिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले चितवनमा भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको राष्ट्रिय महाधिवेशनलाई सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई थप सशक्त बनाउने अवसरको रूपमा रहेको बताएका छन्। उनले 7 वर्षअघि चितवनमै सुशासन र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा आफूले आक्रमण भोग्नु परेको र रवि लामिछानेले हिरासतको पीडा सहनु परेको भन्दै चितवनमा उनले नेतृत्वमा ठूलो राजनीतिक दल समेत बनेको उनको भनाइ छ। आजभन्दा झन्डै 7 वर्षअघि चितवनमै सुशासन र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा मैले आक्रमण भोग्नु परेको थियो र तपाईँले हिरासतको पीडा सहनु परेको थियो। तर आज यही ऐतिहासिक चितवनमा तपाईँले नेतृत्व गर्नुभएको पार्टीको राष्ट्रिय महाधिवेशन हुँदैछ। उनले अहिले देशको राजनीतिक शक्ति र राज्य सत्ताको केन्द्रमा नयाँ शक्तिहरू पुगेको भन्दै भ्रष्टाचार मुक्त देश र सुशासनयुक्त समाज निर्माणको अभियानलाई व्यवहारमा उतार्नुपर्ने बताएका छन्। उनले आफूहरूले विगतमा उठाएका एजेन्डा, आदर्श र प्रतिबद्धता सत्ता र शक्तिको उचाइसँगै परिवर्तन हुन नहुने भन्दै सुशासन, पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार विरुद्धको सङ्घर्ष भाषण र कागजमा मात्रै सीमित नभई कार्यान्वयनमा देखिनुपर्ने ज्ञानेन्द्र शाहीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता पदलाई वैधानिकता दिए पनि यसका लागि चुनाव नहुने व्यवस्था गरेको छ। यो पदमार्फत काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहलाई पार्टीमा समेट्ने उद्देश्य राखिएको हो। फागुन 21 को निर्वाचनपछि विधानमा नभएको यो पदलाई पहिलो महाधिवेशन अघि संशोधन मार्फत समावेश गरिएको हो, जसलाई महाधिवेशनले अझै अनुमोदन गर्न बाँकी छ। पार्टी निर्वाचन आयोगका उपप्रमुख राम गुरुङका अनुसार वरिष्ठ नेता पदमा निर्वाचन नहुने भएकाले यस पदमा रहने व्यक्ति स्वतः केन्द्रीय सदस्य पनि हुनेछन्। चितवनको भरतपुरमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनमा अधिकांश पदका लागि चुनाव हुने भए पनि वरिष्ठ नेताको पद भने अपवाद रहनेछ। विधान अनुसार केन्द्रीय समिति 158 सदस्यीय र पदाधिकारी 19 सदस्यीय बनाइएको छ। महाधिवेशनपछि सभापति र केन्द्रीय सदस्यको निर्वाचन हुनेछ, त्यसपछि पदाधिकारी चयन गरिनेछ। बालेन शाहलाई भने वरिष्ठ नेता पनि सित्तैमा मिलेको छ र प्रधानमन्त्री पनि उनलाई सित्तैमा मिलेको छ, जसले गर्दा यतिखेर बालेनको भाग्य भने निकै राम्रो देखिएको छ, किनकि यतिखेर बालेन शाह देशको प्रधानमन्त्री पनि छन् र रासोपाको वरिष्ठ नेता पनि छन्। यसले गर्दा पनि रासोपाको भाग्य बालेन जस्तो पाउनु र बालेनले पनि रासोपा जस्तो पार्टी पाउनु एउटा सौभाग्य समेत हो। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रथम राष्ट्रिय महाधिवेशनका निम्ति 4211 प्रतिनिधि निर्धारण गरेको छ। 7 प्रदेश प्रवास समायोजन र मनोनयनबाट उनीहरू चुनिएका छन्। पार्टी सचिवालयका सङ्गठन विभाग सचिव शङ्कर श्रेष्ठका अनुसार 33 देशका प्रवास सम्पर्क विभागबाट 170 जना, विधान अनुसार पार्टी सभापतिबाट 138 जना मनोनयन भइसकेका छन् भने समूहगत रूपमा पार्टी प्रवेश गरेकालाई 192 जनालाई चयन गरिएको छ। कोशी प्रदेशबाट 364, मधेस प्रदेशबाट 630, बागमती प्रदेशबाट 794, लुम्बिनी प्रदेशबाट 621, गण्डकी प्रदेशबाट 454, कर्णाली प्रदेशबाट 343 र सुदूरपश्चिम प्रदेशबाट 505 जना जनप्रतिनिधि महाधिवेशनमा सहभागी भएका छन्। महाधिवेशन प्रतिनिधिका रूपमा पालिका सभापति, क्षेत्रीय सभापति र उपसभापति, जिल्ला सभापति सहित 5 जना प्रतिनिधि रहने व्यवस्था गरिएको छ। प्रदेश समितिका सबै सदस्यहरू, प्रदेश स्तरीय विभाग, अनुशासन विभाग र सल्लाहकार परिषदका पदाधिकारी पनि प्रतिनिधि भएका छन्। यसैगरी संघीय नेतृत्व मञ्चका सबै केन्द्रीय सदस्य केन्द्रमा रहेका 38वटा विभागबाट 11-11 जनाका दरले सदस्य तथा केन्द्रीय निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगबाट 11-11 जनाको प्रतिनिधित्व भएको छ। प्रत्येक गाउँपालिकाबाट 1 जना, नगरपालिकाबाट 2 जना, उपमहानगरपालिकाबाट 3 जना र महानगरपालिकाबाट 4 जना प्रतिनिधि भएका छन्। प्रदेश सम्पर्क विभागबाट 3-3 जना र जिल्ला सम्पर्क विभागबाट 1-1 जना प्रतिनिधि व्यवस्था गरिएको छ भने गत प्रतिनिधि सभा निर्वाचनमा राजसभाका तर्फबाट पराजित तथा समानुपातिक सूचीका व्यक्ति पनि प्रतिनिधि भएका छन्। साथै 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा पराजित समानुपातिक सूचीका र पार्टीमा सक्रिय व्यक्तिले पनि प्रतिनिधि बनाइएको छ। महाधिवेशन प्रतिनिधिले कति शुल्क तिर्नुपर्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महाधिवेशनका प्रतिनिधिको लागि रु 5000 शुल्क निर्धारण गरेको छ। रासोपाका महाधिवेशन प्रतिनिधिबाट 2,10,55,000 रुपियाँ शुल्क उठेको बताइएको छ। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले दिएको जानकारी अनुसार महाधिवेशन सम्पन्न गर्न करिब 4 करोड 50 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको बताइएको छ। रासोपाले प्रथम महाधिवेशन आज असार 7 गतेदेखि पर्सि 9 गतेसम्म चितवनको भरतपुरमा गर्दैछ। पार्टी गठन भएको 4 वर्ष पुगेकै दिनबाट महाधिवेशन सुरु गर्न लागि हो भने महाधिवेशनका लागि मूल आयोजक समिति सहित 18वटा उपसमिति समेत गठन गरिएका छन्। यतिखेर चितवनमा निकै उल्लास देखिएको छ। व्यापार व्यवसाय पनि चितवनका व्यवसायीहरूलाई निकै ठूलो उत्साह पैदा गरिदिएको छ भने रासोपाले यहाँबाट नयाँ नेतृत्व समेत पाउँदैछ। त्यसकारण पनि देशमा रासोपा अब 5 वर्षको लागि ढुक्क तरिकाले नेतृत्व छान्दै देशको बागडोर सम्हाल्न अगाडि बढ्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकवृन्द, पार्टी स्थापनाको 4 वर्षमै विशाल जनसमर्थन प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज चितवनमा प्रथम महाधिवेशनको उद्घाटन गर्यो। चितवन चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा रासपा गठनको घोषणा गरेका थिए। रासपाको 4 वर्ष नपुग्दै स्थापनाको 4 वर्ष नपुग्दै रासपाले 2/3 नजिक बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने अवसर पायो। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचन सदस्यमा रासपाले 182 सिट जितेर कीर्तिमान बनाएको छ। आज आइतबार दिउँसो 1 बजीबाट गेस्ट हाउस सौरमा सुरु भएको महाधिवेशन उद्घाटन समारोहमा रासपाले राष्ट्रिय मान्यता प्राप्त दल र देशको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका दलका प्रमुख नेताहरूलाई समेत अतिथिका रूपमा स्वागत गरेको छ। तर पूर्व प्रधानमन्त्रीहरूमा डा बाबुराम भट्टराई बाहेक अन्य कोही पनि नेता रासपाको महाधिवेशन उद्घाटन सत्रमा सहभागी भएका छैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले शीर्ष नेताहरू पठाएका छैनन्। देशभरिबाट झन्डै 4000 प्रतिनिधि सहभागी भएको महाधिवेशनको उद्घाटन सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बालेनले संयुक्त रूपमा उद्घाटन गरेका छन्। यस महाधिवेशनबाट 19 जना पदाधिकारी सहित 158 प्रदेश सभापति पदेन सदस्य केन्द्रीय समिति निर्वाचन हुँदैछन्। शनिबार केन्द्रीय समितिले अनुमोदन गरेको संशोधित विधान अनुसार सभापतिले 51 जना मनोनित गर्ने व्यवस्था राखिएको छ। बाँकी 100 जना निर्वाचन प्रक्रियाबाट आउनेछन्। केन्द्रीय निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक गरिसकेको छ। सभापतिमा उम्मेदवारी दिन 51,000 रुपियाँ दस्तुर र 51 जनाको समर्थन अनिवार्य गरिएको छ। अन्य पदाधिकारी हकमा 41,000 रुपियाँ र त्यतिकै सङ्ख्यामा समर्थनको हस्ताक्षर चाहिनेछ। केन्द्रीय सदस्यमा उम्मेदवारी दिन 21,000 दस्तुर र 21 जना समर्थकको हस्ताक्षर अनिवार्य गरिएको छ। पार्टी स्थापनाको बेला 21 जना केन्द्रीय सदस्य पुर्याउन रासपालाई हम्मे हम्मे परेको थियो। निर्वाचन आयोगमा 500 जनाको नागरिकता र हस्ताक्षर जुटाउन निकै सङ्घर्ष गर्नु परेको रवि लामिछानेले बारम्बार भन्दै आएका छन्। चितवनको भरतपुरमा शनिबार बसेको केन्द्रीय समितिको अन्तिम बैठकलाई सम्बोधन गर्ने क्रममा उनले हिजो आफ्ना सङ्घर्षका दिन स्मरण गर्दै भने, यी कोठाभित्र पार्टीका महत्त्वपूर्ण दस्तावेजमा हस्ताक्षर भए, यी कोठाभित्र हत्कडीसहित प्रहरीहरू छिरे, त्यसकारण यो बैठक पनि असाध्यै महत्त्वपूर्ण छ, उनले भावुक हुँदै भनेका थिए। जीवन भोगाईहरूको गुजुल्टो रहेछ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, नागरिकता राहदानी प्रकरण, सहकर्मीको आत्महत्या दुर्सान प्रकरणमा मुछिएका रवि आज देशकै शक्तिशाली पार्टीका सभापति बन्न सफल भएका छन्। गत वर्ष भदौमा जेनजी आन्दोलन हुँदा उनी पूर्वपक्षका लागि नक्खु कारागार थिए। नेतृत्व नै विभिन्न काण्डमा मुछिएपछि पार्टी रक्षात्मक अवस्थामा पुगेको थियो। देशको उपप्रधानमन्त्री तथा गृहमन्त्री भएका व्यक्ति नै जेनजी आन्दोलनको फाइदा उठाएर शक्तिको दुरुपयोग गरी जेलबाट बाहिरिएको गम्भीर आरोप रविमाथि लाग्यो। रासपा रक्षात्मक अवस्थामा पुगेको बेला रवि र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेनबीच 7 बुँदे सहमति भयो। सोही सहमतिका आधारमा रासपा निर्वाचनमा होमियो। आज देशको सबैभन्दा ठूलो दलको सभापति बन्न भएका छन् रवि लामिछाने र उनको भाग्य पनि कस्तो रहेछ, बिचरा कस्तो रहेछ। आम युवामाझ निकै लोकप्रिय रहेका रवि र बालेनको रसायनले रासपा छोटो समयमै राजनीतिक उचाइमा पुगेको कसैको दुई मत छैन। जेनजी आन्दोलनपछिको रासपामा रवि बिना बालेन अधुरो, बालेन बिना रवि अधुरो जस्तो हुने देखिन्थ्यो। रवि र बालेन एकअर्कालाई छुट्याएर अहिलेको रासपा बन्न सम्भव देखिनै थियो भन्ने धेरैको बुझाइ छ। प्रथम महाधिवेशनपछि रवि शक्तिशाली सभापति बन्दैछन्। महाधिवेशनको पूर्व सन्ध्यामा विभिन्न जिल्ला अदालतले उनी विरुद्ध दर्ता भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न अनुमति दिएकाले ठूलो राहत मिलेको छ। झन्डै 8 महिना पूर्व पक्षमै रहेर मुद्दा लडेका रविले काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दा झेलिरहेका छन्। यद्यपि आफू विरुद्ध तत्कालीन सत्ता र शक्तिको आडमा षड्यन्त्रपूर्वक राजनीतिक प्रतिशोध साधिएको उनको आरोप छ। पार्टी स्थापनाको छोटो समयमै राजनीतिक छलाङ मार्नु रासपाको लागि ठूलो सफलता हो। 3 वर्ष सोचे अनुसार काम नभए पनि वर्षौंदेखि सत्तामा कब्जा जमाएर बसेका पुराना दलहरूलाई धक्का दिन रासपा सफल भएको छ। प्रश्न सुन्ने ठाउँमा 3 वर्षसम्म रहेको रासपा अहिले पूर्ण बहुमतको सरकारसहित जवाब दिने ठाउँमा पुगेको छ। नीतिगत सुधार र सुशासनको पक्षमा जे जति काम भए त्यो रासपाको उपलब्धि भएको शीर्ष नेताहरूले जिक्र गरेका छन्। सञ्चारकर्म छोडेर रविले 2079 असार 7 गते तामझामका साथ आफ्नै नेतृत्वमा रासपा गठन गरेका थिए। सुरुमा 25 सदस्यीय केन्द्रीय समिति गठन गरेका रविले अहिले 59 जनाको समिति बनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो महाधिवेशनमा विशेष अतिथिको रूपमा आमन्त्रण गरेको कारण आफू उपस्थित भएको बताएका छन्। रासपाको महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुँदै उनले महामन्त्री कवेन्द्र बुर्लाकोटीको निमन्त्रणमा शुभकामना दिन आएको बताएका हुन्। उनले भने, एउटा पार्टीले अर्को पार्टीको महाधिवेशनमा जाने शुभकामना दिने हाम्रो नियमित परम्परा जस्तै हो। म शुभकामना दिन आए। निर्वाचनबाट अभूतपूर्व मत पाएको पार्टीको प्रथम महाधिवेशनलाई शुभकामना दिनु एउटा राजनीतिक पार्टीको जिम्मेवार र कर्तव्य भएको राजेन्द्र प्रसाद लिगदेलको भनाइ छ, जसले गर्दा यतिखेर पार्टी पार्टीबीच सौहार्दपूर्ण सम्बन्ध रहेको भन्ने कुरा पनि स्पष्ट सङ्केत देखिन्छ। किनकि देशका राजनीतिक दलहरू एकले अर्कालाई सराप्ने र आरोप लगाउनेमा केन्द्रित थिए भने राप्रपाले यसलाई लत्ताएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा भाग लिन चितवन पुगेका प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाह, सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका सभापति गगन थापा एउटै मञ्चमा देखिएका छन्। उनीहरू तिनैजना पहिलो पटक एउटै मञ्चमा देखिएका हुन्। महाधिवेशनका निम्ति लामिछाने शनिबार असार 6 गते नै हिजो भरतपुर पुगेका थिए। प्रधानमन्त्री बालेन शाह आज आइतबार असार 7 गते चितवन पुगेका हुन्। थापा पनि आजै भरतपुर पुगेका हुन्। राजसभाको महाधिवेशन उद्घाटन सत्रमा काङ्ग्रेसका तर्फबाट यसअघि उपसभापति पुष्पा भूषाल उपस्थित हुने तय थियो। अन्तिम अवस्थामा सभापति गगन थापाले आफू नै सहभागी हुने निर्णय गरिसके उनी चितवन पुगेका छन्। राजसभाले उद्घाटन सत्रमा उपस्थितिका निम्ति सबै पार्टीका अध्यक्ष सभापतिले निम्तो पठाए तापनि नेकपा एमाले अध्यक्ष पनि सहभागी भएनन् भने प्रचण्ड पनि सहभागी भएनन्। राजसभा महाधिवेशन भरतपुरमा आजबाट भव्य र सभ्य तरिकाले सम्पन्न गर्ने गरी अगाडि बढेको छ, जसले गर्दा यतिखेर माहौल नै अर्कै देखिएको छ। किनकि जुन माहौल रासपाको महाधिवेशनमा देखिएको छ त्यसले पक्कै पनि नयाँ उत्साह, नयाँ सन्देश पक्कै पनि स्थापना गर्छ भन्ने आम जनताको चासो र बुझाइ समेत रहेको छ। रवि लामिछाने अब झन शक्तिशाली बन्ने भएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। घरायसी प्रयोगमा 50 युनिटभन्दा बढी विद्युत प्रयोगमा 5% कर लगाउने निर्णयबाट सरकार पछाडि हटेको छ। नागरिक स्तरबाट चर्को विरोध भएपछि सरकार पछाडि हट्न बाध्य भएको हो। गत जेठ 15मा नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा अर्थमन्त्री डासोडी माग्लेले बिजुलीमा 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउँदै बहुदर लागू गरेको थियो। आर्थिक विधेयक 2083मा पहिले सरकारले भ्याट ऐन परिमार्जन गरेर सुरुमा घरायसी प्रयोजनका लागि उपभोग हुने प्रति ग्राहक 50 युनिटसम्मको विद्युत शक्तिलाई भ्याट नलाग्ने र सोभन्दा बढी भए कर लाग्ने व्यवस्था गरेको थियो। यो व्यवस्था भ्याट ऐनमा उल्लेख भयो। पछि उक्त व्यवस्था संशोधन गरेर बिजुली कारोबार गर्ने व्यवसायी र 50 युनिटसम्मको घरायसी प्रयोजनका लागि भ्याट नलाग्ने व्यवस्था गरिएको छ। विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायलाई बिक्री गरिएको विद्युत शक्ति र घरायसी प्रयोजनका लागि उपभोग हुने प्रति ग्राहक मासिक 50 युनिटसम्मको विद्युत शक्ति पछिल्लो संशोधित आर्थिक विधेयकमा भनिएको छ। पछिल्लो संशोधनले विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायमा भ्याट नलाग्ने तर उपभोग हुने प्रति ग्राहक मासिक 50 युनिटभन्दा बढीको विद्युतमा भने भ्याट लाग्ने भएको छ। शुक्रबार संसदमा बोल्दै अर्थमन्त्री डासोडी मुवालीले 100 युनिट वा 150 युनिटभन्दा माथि मात्र कर लगाउने गरी अध्ययन भइराखेको जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डासोडी मुवालीले यस्तो बताइसकेका छन्। अहिले 50 युनिटसम्मलाई तिर्न नपर्ने भनिएको छ। 100 युनिट वा 150 युनिटभन्दा बढी माथि मात्रै कर लगाउने गरी अध्ययन भइराखेको छ। साउनदेखि कर लगाउनु अघि हामी त्यसमा जान्छौँ। 50% सम्म छुट दिएकाले कार्यान्वयन गर्दा 3-4% मात्रै लागू हुने उनको भनाइ छ। सरकारले भ्याट लगाउने भनेपछि कान्तिपुरले 50 युनिटभन्दा बढी भ्याट लगाउँदा 26 लाख घरायसी ग्राहक मारमा पर्ने समाचार प्रकाशन गरेको थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार 26 लाख हाराहारी ग्राहकले मासिक 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने गरेका छन्। प्राधिकरणका अनुसार 20 युनिटसम्म खपत गर्ने ग्राहक 19,98,000, 21देखि 30 युनिटसम्म खपत गर्ने 4,21,000 र 31देखि 50 युनिटसम्म खपत गर्ने 6,15,000 ग्राहक रहेका छन्। त्यस्तै 51देखि 100 युनिट खपत गर्ने ग्राहक 10,75,000 र 101देखि 250 युनिटसम्मका ग्राहक 10,89,000 छन् भने 250 युनिटभन्दा माथि खपत गर्ने ग्राहक 4,42,000 रहेका छन्। यी घरायसी ग्राहक मात्रै हुन्। विद्युत नियमन आयोगबाट स्वीकृति भएपछि मात्रै विद्युत महसुल लागू हुन्छ। तर सरकारले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 बमोजिम स्वत पदमुक्त भएपछि आयोग नेतृत्वविहीन छ। अध्यक्ष तथा सदस्यको नियुक्तिका लागि प्रक्रिया अगाडि बढाइएको छ। आयोगको अध्यक्ष पदका लागि 10 जनाले आवेदन दिएका छन्। शनिबारदेखि अध्यक्षका उम्मेद्वारहरूको व्यवसायिक कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्ता सुरु हुने ऊर्जा मन्त्रालयले जनाएको छ।